सीता बुढाथोकी। एबिसी टेलिभिजनको प्रस्तुति हो यो कार्यक्रम र हामी निर्वाचन विशेष चर्चा परिचर्चा गरिरहेका छौँ। देशभरका उम्मेदवारले आफ्नो उम्मेदवारी दिँदै गर्दाखेरि के कसरी आफ्नो चुनावी एजेण्डा लिएर घर दैलोमा गइरहेका छन्। उपत्यकाको पनि हामी चर्चा गर्छौँ। काठमाडौँ क्षेत्रमा 10 पनि, त्यहाँ पनि नेकपा एमाले आफ्नो उम्मेदवारी दिएको छ। विनोद श्रेष्ठ काठमाडौँ क्षेत्रमा 10 का उम्मेदवार हुन् नेकपा एमालेबाट। उहाँले आफ्नो उम्मेदवारी दिँदै गर्दाखेरि उम्मेदवारीका एजेन्डाहरू के छन्, नेकपा एमालेका उम्मेदवारलाई काठमाडौँ क्षेत्रमा 10बाट किन जिताउने, जितायो भने जनताले के पाउँछन् त? चुनावी एजेण्डा, चुनावी नारा र सँगसँगै चुनावी सरगर्मी अहिले राजधानीमा ह्वात्तै बढिसकेको छ र उम्मेदवारहरू घर दैलो आफ्नो मतदातालाई आफ्नो एजेन्डा दिएर आफूलाई स्वीकार्नको लागि, आफूलाई जिताउनको लागि पहल र प्रयास पनि गरिरहेका छन्। एबिसी वाचमा आजका अतिथिको रूपमा हामीले काठमाडौँ क्षेत्र नम्बर 10 का उम्मेदवार नेकपा एमालेबाट हुनुहुन्छ विनोद श्रेष्ठज्यूलाई बोलाएका छौँ। आउनुहोस्, आजका अतिथिलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई र धेरै धेरै बधाई पनि दिन चाहन्छु।
धन्यवाद, नमस्कार।
उम्मेदवारी दिनुभएको छ काठमाडौँ क्षेत्र नम्बर 10बाट है। उम्मेदवारीको विषयमा के छ, तपाईँ के भन्नुहुन्छ?
धन्यवाद। अब स्वाभाविक रूपमा मैले तपाईँले भन्नुभयो जस्तै, तपाईँले चर्चा गर्नुभयो जस्तै नेकपा एमालेको तर्फबाट क्षेत्र नम्बर 10 को प्रतिनिधि सभाको निर्वाचनका लागि हुन गइरहेको मतदानमा भाग लिन वा उम्मेदवार प्रस्तुत गरिएको छ र यो प्रस्तुति के का लागि भन्ने प्रश्न जहाँसम्म चाहिँ उठेको छ त्यो के हो त भनेर भन्दाखेरि नेकपा एमालेका श्रद्धेय अध्यक्षज्यूले एउटा नारा घोषणा गर्नुभएको छ, समृद्ध नेपाल सुखी नेपाली।
हजुर।
यही नारालाई सफलीभूत पार्नका निमित्त छोटकरीमा भन्ने हो भने यो मेरो उम्मेदवारी हो।
ए,
क्षेत्र नम्बर 10 का सम्पूर्ण जनतालाई सुखी बनाउन, क्षेत्र नम्बर 10 को निर्वाचन क्षेत्रलाई समृद्ध बनाउन, त्यो मार्फत सिङ्गो देशलाई नै समृद्ध बनाउनका निमित्त मेरो उम्मेदवारी हो, दाबी गरेको छु।
आफ्नो उम्मेदवारी दाबी गर्नु भएको छ होइन? जस्तो कि सुखी नेपाली समृद्ध नेपाल भनेको एमाले निकै लामो समय भइसक्यो होइन? तपाईँले पनि यसलाई चाहिँ विशेष जोडका साथ उठाउनु भएको छ। त्यहाँको जनता सुखी हुन्छन्, समृद्ध हुन्छन् भन्ने आधार चाहिँ के के छ?
अहिले आधार के के छ भनेर भन्दा पनि त्यहाँ के भएन भन्ने कुराको पनि एउटा चर्चा गरौँ।
हजुर।
क्षेत्र नम्बर 10 यस्तो क्षेत्र थियो जुन क्षेत्र कम्युनिस्टहरूको उदयको हिसाबले, सिङ्गो काठमाडौँको उद्भवको हिसाबले पनि एउटा अत्यन्तै राम्रो ठाउँको रूपमा चाहिँ चर्चा परिचर्चा भएको ठाउँ। क्षेत्र नम्बर 10 कमरेड मदन भण्डारीले जितेको ठाउँ। क्षेत्र नम्बर 10 सिङ्गो काठमाडौँ जिल्लाको हिसाबले भन्ने हो भने राजधानी प्रवेश गर्ने नाकाको हिसाबले पनि हो, त्यो हिसाबले पनि लिन सकिन्छ। क्षेत्र नम्बर 10 मा यति धेरै चाहिँ सम्भावनाहरू छ, ती सम्भावनाहरूलाई अहिलेसम्म उजागर गर्न नसकेको क्षेत्र। त्यस कारणले गर्दा यी सबै सम्भावनाहरूलाई उजागर गर्नका निमित्त, यी सम्भावनाहरूलाई कार्यान्वयन गर्नका निमित्त, यी सम्भावनाहरू मार्फत समृद्ध बनाउनका निमित्त हामी लाग्नुपर्छ भन्ने कुरा हो। अब मेरो सन्दर्भमा कुरा गरिरहँदा हिजोका चाहिँ लगातार जित्ने प्रतिनिधिहरूकोले पनि जिते, एउटै पार्टीका एकै व्यक्तिले लगातार तीन तीन पटक पनि जिते, तर क्षेत्र नम्बर 10 जहाँको तहीँ रह्यो भन्ने मेरो दाबी हो। त्यस कारणले गर्दा पनि अब जनताले प्रगति हुन सकेन, जस्ताको त्यस्तै जहाँ छ त्यहीँ छ।
ए, प्रगति हुन सकेको छैन त्यसो भए, जस्ताको त्यस्तै छ, जहाँ छ ती छ। हजुर।
त्यस कारणले गर्दा त्यसलाई अब तोड्नुपर्छ, त्यसलाई अब हामीले विकासमा चाहिँ परिणत गर्नुपर्छ। हेर्नुहोस् न, काठमाडौँ प्रवेश गर्ने मूल घाँटीको अवस्था तपाईँले हेर्नुभयो भने एकदमै चाहिँ अत्यन्तै विडम्बना देखिन्छ।
हो,
थुप्रै सम्भावनाहरू छन्, ती सम्भावनाहरूलाई उजागर गर्दै अब क्षेत्र नम्बर 10लाई
चिनाउनको लागि
चिनाउनका निमित्त विकासको ढोका खोल्नुपर्छ, रोजगारीको चाहिँ सम्भावनाहरू खोल्नुपर्छ, युवाहरूलाई नवप्रवर्तनको ढोका खोल्नुपर्छ भन्ने उद्देश्यले नै मैले आफ्नो उम्मेदवारी दर्ज गरेको छु।
यो उम्मेदवारी दिँदै गर्दाखेरि टिका टिप्पणी प्रतिक्रियाहरू कस्तो आइरहेका छन्?
एकदम अब टिक्का टिप्पणी अब मैले अब खासै धेरै सुनिएको छैन।
हजुर।
किन अब नसुनेको कारणले गर्दा पनि म के भन्न सक्छु भने मेरो बारेमा धेरै सकारात्मक टिक्का टिप्पणी नै मैले सुनिरहेको छु।
हजुर।
किन भने भन्दाखेरि म क्षेत्र नम्बर 10 को स्थानीय नै हुँ, आदिवासी नै हुँ।
हजुर। हजुर।
अझ म सामान्य एउटै भाषामा भन्दा म क्षेत्र नम्बर 10 को भुइँ मान्छे हुँ, भूमिपुत्र हुँ।
हजुर।
त्यस कारणले गर्दा मेरो क्षेत्र नम्बर 10 का जनताले आफ्नो उम्मेदवार भूमिपुत्र पाएको कारणले गर्दा म खुसी देखिन्छ। मैले भेटेका सारा जनताहरू अहिलेसम्म जति मैले भेटेँ, जतिको प्रतिक्रिया पाएँ, अब यो क्षेत्र नम्बर 10लाई विकासको सम्भावनाका ढोकाहरू खोल्नका निमित्त अब साँच्चै भन्ने हो भने योग्य उम्मेदवार आयो भन्ने हिसाबले पनि हेरेको छ। त्यो किन भन्ने हुनसक्छ, मैले भन्दा फेरि आफैले आफैलाई भन्यो भन्ने आरोप पनि लाग्न सक्छ। यसको चाहिँ अब मैले चाहिँ सकारात्मक टिप्पणी कसरी पाएको छु भने भन्दाखेरि हिजोसम्म कहिल्यै पनि यहाँको वास्तविक भूमिपुत्रहरू उनीहरूले पाएनन् भन्ने एउटा गुनासो छ।
ए, पहिलो गुनासो।
पहिलो गुनासो त्यो छ। दोस्रो गुनासो के छ भने भन्दाखेरि जसले भुइँमा बसेर काम गरे, जसले श्रमजीवी वर्गको निमित्त 45 वर्ष आफ्नो अनवरत यात्रा चाहिँ कायम राख्यो, चाहे सुखमा होस् चाहे दुःखमा होस्, कहिल्यै थाकेनन् भन्ने जनताहरूको गुनासो छ। त्यसकारणले त्यस्ता नथाक्ने एउटा योद्धा, एउटा सङ्कल्पित योद्धा चाहिँ पाएको छु। त्यस कारणले गर्दा हामी तपाईँलाई भोट हाल्छौँ, तपाईँले जित्नुपर्छ भन्ने खालका चाहिँ सकारात्मक टिप्पणीहरू नै मैले प्राप्त गरेको छु।
ए, त्यसमा तपाईँले ऊर्जा प्राप्त गर्नु भएको छ, उत्सव।
मैले त्यही हिसाबले मैले एकदम उत्साहका साथ, एकदम ऊर्जा, हिजो जुन हिसाबले मलाई केही नचिन्ने हो कि, मलाई चाहिँ केही भन्ने हो कि भन्ने म शङ्काका दुविधा लिएर जनताका बिचमा पुग्छु, जनताको ढोकामा पुग्छु, तर उत्साहका साथ अब हामी तपाईँलाई जिताउँछौँ, अब हामी तपाईँलाई छोड्दैनौँ, खबरदार तपाईँले यहाँबाट भाग्नु पाउनुहुन्न, तपाईँले हाम्रो चाहिँ कुरा सुन्नुपर्छ, अब तपाईँले हाम्रो नेतृत्व गर्नुपर्छ भन्ने खालका कुराहरूले मलाई झन् उत्साह थपिएको छ। र मैले भन्ने गरेको छु, अब म तपाईँहरूकै घर दैलोमा, तपाईँकै छोरा, तपाईँकै भाइ भतिजा मलाई जे गर्दा पनि हुन्छ, म तपाईँहरूकै शरणमा पर्छु, तपाईँ सँगसँगै हरदम रहन्छु, मेरो अब बाँकी भएका जीवन सबै 10 नम्बरलाई समर्पित गर्छु भन्ने त्यो जोसले पनि मलाई चाहिँ अझ उत्साहित बनाएको छ।
यसकारण तपाईँले जित्नुहुन्छ, त्यो अठोट तपाईँले पाउनुभयो, समर्थन पाउनु भएको छ काठमाडौँ क्षेत्रमा 10 बासीको होइन।
पाएको छु। हजुर हजुर हजुर,
घर दैलोमा जाँदाखेरि होस् अथवा भेटघाट गर्दाखेरि खुसी हुनुभएको छ उहाँहरू तपाईँको उम्मेदवारलाई लिएर।
भेटघाटमा हजुर एकदम म खुसी छु, म खुसी छु। मान्छेहरूले भन्ने गर्छन् नि, एकदम नयाँ आएको छ, नयाँ लहर आएको छ, नयाँ ढङ्गबाट गएको छ, विशेष परिस्थिति आएको छ भन्ने खालका कुराहरू पनि मैले यदा कदा सुन्ने गर्छु। अरू निर्वाचन क्षेत्रका साथीहरूले, उम्मेदवारले पनि चर्चा परिचर्चा गरेको सुन्छु।
हजुर।
तपाईँलाई चाहिँ के भन्छन् त्यहाँ नयाँ नयाँ युवाहरू के भन्छन्? म युवासँग पनि जोडिएको छु।
ए
म हिजो मजदुर आन्दोलनसँग चाहिँ 45 वर्ष काम गरिरहँदा, जोडिरहँदा म फेरि युवाहरूसँग पनि अहिलेसम्म पनि मेरो एट्याचमेन्ट छ।
ओ
म नेपाल खेलकुद विद्यालय महासङ्घको पनि अध्यक्ष हुँ।
ओ
खेल क्षेत्रलाई पनि माया गरेर खेल क्षेत्रलाई पनि विकास गर्नुपर्छ, खेल क्षेत्रको माध्यमबाट पनि यो देशलाई समृद्धि बनाउन सकिन्छ भन्ने मान्यता राखेको अगाडि बढेको एउटा योद्धा पनि हुँ।
हो
खेल क्षेत्रको माध्यमबाट खेल क्षेत्रलाई अब हिजो देशका लागि खेल्ने मात्रै भन्दा पनि अब पेटका लागि पनि खेल्नुपर्छ, समृद्ध बन्न रोजगारीका लागि पनि खेल्नुपर्छ।
हो हो, रोजगारका लागि पनि खेल्नु
खेल मनोरञ्जनका लागि मात्र होइन, खेल उद्यमशीलताका लागि पनि अगाडि बढाउनुपर्छ, जीवन जिउनका लागि पनि खेल्नुपर्छ भन्ने मान्यता राखेको कारणले गर्दा पनि खेल क्षेत्रका युवा साथीहरूले पनि ठिक छ, तपाईँलाई हामी हिजो जुनसुकै पार्टीमा सहयोग गरेको भए तापनि खेल क्षेत्रलाई माया गरेको कारणले गर्दा हामी खेलाडीहरू पार्टी यो पार्टी त्यो पार्टी भन्दैनौँ, प्रत्यक्षमा एकबाट ढ्याप ढ्याप तपाईँकै चाहिँ अबलाई दिन्छौँ भन्ने खालको जोस आएको छ।
हो, हो, जीवन जिउनको लागि पनि खेल्नु। ए,
त्यो हिसाबले पनि मेरो जितको सम्भावना निकै अगाडि छ भन्ने मेरो विश्वास हो।
मजदुर किसानको क्षेत्रमा पनि तपाईँले काम गर्नुभयो होइन?
म एकदम सुरुदेखि नै मैले त आवाजविहीनहरूको आवाज बन्नुपर्छ भन्ने हिसाबले नै मैले जुन बेलादेखि शोषण अन्याय अत्याचारको विरुद्ध लाग्नुपर्छ भन्ने मेरो मानसिक चेत खुल्यो, त्यही बेलादेखि सबैभन्दा आवाजविहीनहरू को छन् भनेर भन्दा काम गरी खाने वर्ग, किसान वर्ग, श्रमिक वर्ग, जसले चाहिँ काम गर्दा गर्दै पनि आधी पेट पनि खान मुस्किल छ, उनीहरूको आवाज उठाउनुपर्छ भन्ने हिसाबले म लागेँ।
ओ, श्रमिक वर्ग। हो,
त्यस कारणले गर्दा पनि क्षेत्र नम्बर 10 का सबै जनता, श्रमिकजीवीहरूले मलाई माया गर्छ भन्ने मेरो विश्वास हो।
हजुर।
विश्वास मात्र होइन, जो जो साथीहरू भेटिन्छ बधाईको वेर आउन थालेको छ।
आहा,
त्यस कारणले गर्दा पनि म अत्यन्तै उत्साहित छु, भान भइरहेको छ।
ए, जिते जस्तै भान भइरहेछ। त्यसो भए चाहिँ तपाईँलाई चुनाव आउन त फागुन 21 कुर्नुपर्ने हुन्छ होइन?
हजुर, 21 गते, हजुर जरुर।
प्रतिनिधि सभाको तपाईँ अब मान्नेको लागि होइन, एउटा सांसद बन्नको लागि तपाईँले आफ्नो उम्मेदवारी दिनुभएको छ। अब कानुनको कुरा पनि आउँछ नि त्यहाँ होइन?
अब ठिक छ, तपाईँले भन्नुभयो जस्तै म प्रतिनिधि सभाको सांसद बन्नका निमित्त मात्र भन्दा पनि एउटा पद प्राप्त गर्नका निमित्त मात्र मेरो उद्देश्य होइन।
हजुर, पद त अहिले पनि छन्, धेरै छन् तपाईँसँग पदसँग नै होइन?
पद त धेरै अहिले पनि छ। म नेपाल ट्रेड युनियन महासङ्घको चाहिँ होइन, पद पदको लागि काम गर्ने भने म यहीँ छ।
पद लिँदा लिँदा थाकेको व्यक्ति हो नि तपाईँ। हजुर
म अहिले यो दक्षिण एसियाको चाहिँ ट्रेड युनियन आन्दोलनको एउटा चाहिँ साटुक भन्ने संस्थाको उपाध्यक्ष पनि हुँ, म ट्रेड युनियन महासङ्घको अध्यक्ष पनि हुँ, म खेलकुद विद्यालय सङ्घको अध्यक्ष पनि हुँ, म नेपालका सबै ट्रेड युनियन महासङ्घहरूको पनि महासङ्घ छ त्यसको पनि अध्यक्ष हुँ।
हजुर हजुर
त्यस कारणले मलाई पद कुनै ठुलो कुरा होइन, मलाई चाहिएको छ काम। त्यो काम सहज गर्नका निमित्त, काम के को लागि भने पर्सनल व्यक्तिगत काम होइन, जनताको काम।
ओ विकास हुनु पर्यो
जनता को भने, जनता पनि को भने भन्दाखेरि निमुखा वर्ग, काठमाडौँका क्षेत्र नम्बर 10 का जनताहरूको विकास हुनु पर्यो भन्ने इच्छा लाग्यो।
काठमाडौँ न्यु। हजुर
अब यहाँनिर अर्को कुरा, विकास मेरो फेरि परिभाषा अर्कै छ। विकास कसलाई भन्ने? म विकास चाहिँ अहिले चाहिँ जुन खालको चाहिँ अहिलेको चाहिँ सबै नेताहरूले भन्ने विकास भन्दा मेरो विकासको अवधारणा अलिकति फरक छ।
अलिक फरक छ,
त्यो के हो त भनेर भन्दा अहिलेसम्म सबै पार्टीका, अल पार्टीका नेताहरूले विकास इन्फ्रास्ट्रक्चरमा मात्रै ध्यान दिए, पूर्वाधारका कुरा मात्रै भने।
पूर्वाधारका कुराहरू मात्रै। ओहो, तर निर्माणका कुराहरू हुनु पर्यो।
पूर्वाधार निर्माण गर्ने एउटा कुरा होला, त्यो पनि एउटा विशेष पाटो हो।
हजुर
त्योभन्दा पनि महत्त्वपूर्ण पाटो चाहिँ के हो त भनेर भन्दा मानवीय संसाधनमा मान्छेले कुनै एउटा विकास भयो भने त्यो विकासले जनतालाई छोयो कि छोएन, जनतालाई फाइदा गरी गरेन। मानिलिउँ तपाईँले एउटा यहाँ पूर्वाधारको निमित्त, स्वास्थ्यको निमित्त एउटा ठुलो बिल्डिङ बनाएर एउटा ठुलो हस्पिटल बनाउनु भयो, त्यो हस्पिटलले दिने सेवा सामान्य जनताले पायो कि पाएन, पहुँचमा पुग्यो कि पुगेन?
हो, त्यो पहुँचमा पुग्यो कि पुगेन,
त्यो हस्पिटलभित्र
त्यो विकास हो।
त विकास त भयो, त्यो हस्पिटलभित्र सामान्य जनता जान सकेन, त्यो हस्पिटलभित्र अरबपति करोडपतिको मात्र चाहिँ पहुँच भयो भने त्यस्ता विकासले मान्छेलाई छुँदैन, जनतालाई छुँदैन।
हो
त्यस कारणले गर्दा हरेक विकासहरू श्रमजीवी न्यायप्रेमी जनताहरूको पहुँचको आधारमा केन्द्रित हुनुपर्छ।
हो,
अर्थात् विकास चिल्लो किताबमा छाप्नका निमित्त, सरर पढ्नका निमित्त मात्र होइन, हरेक व्यक्तिको, सबै नेपाली जनताको आत्माले आत्मसात गर्ने खालको, महसुस गर्ने खालको विकास चाहियो भन्ने कुरामा म कन्भिन्स छु।
जनताको जीवनलाई उकास्ने खालको, समृद्धि ल्याउने खालको।
जनताको जीवनलाई एउटा समृद्धि ल्याउने खालको विकास चाहियो।
ओ
त्यो विकास मेरो चाहना हो।
सङ्कल्प र नारामा मात्रै सीमित हुनु भएन।
सीमित हुँदैन,
यसभन्दा अगाडि पनि निर्वाचन नभएका होइनन् नि त।
होइनन्, होइनन्, होइनन्,
इतिहासमा पटक पटक निर्वाचन भयो, पटक पटक हामीले मान्नेज्यू पठायौँ, तर पनि एजेन्डामा बसेर काम कार्यान्वयन भएन भन्ने गुनासो हो क्या जनताको।
भएन। त्यही भएर हिजो प्रतिनिधि कस्तो छान्ने हो भनेर भन्दाखेरि मानिलिउँ, तपाईँ भन्नुहुन्छ हाम्रा पाकाहरूले भन्ने गर्छन् अचानकको मार खुकुरीलाई थाहा हुँदैन, होइन?
हजुर
अचानकले त काटेको छ काटेको छ, त्यसको मार कति छ भन्ने कुरो त त्यो चोटको मार त अचानकलाई थाहा हुन्छ भने जस्तै म श्रमजीवीहरूको प्रतिनिधित्व गर्न चाहन्छु।
हो
श्रमजीवीहरूको प्रतिनिधित्व हामीले भनेका छौँ, भनेका छौँ, भनेका छौँ। हरेक निर्णय गर्ने ठाउँमा, हरेक नीति निर्माणको ठाउँमा श्रमजीवी वर्ग पनि चाहियो। वास्तवमा हाम्रो निर्वाचन प्रणालीको कारणले गर्दा आवाजविहीनहरूको आवाज बोल्ने श्रमजीवीहरू पुग्नै सक्दैनन्।
हो,
खर्चालु छ नि, ऐन कानुन महँगो छ चुनाव, फड्किलो छ।
महँगो छ चुनाव, भड्किलो छ,
त्यस कारणले गर्दा के छ भन्दा टिकट दिँदा पनि पार्टीहरूले
किनबेचका कुराहरू आउँछन्, पैसाको मोल मोलाइ हुन्छ।
त्यस्तो सुनिन्छ, होइन? अब त्यो त आफूले महसुस गरिरहेको छैन, होइन?
तपाईँले त्यो बेहोर्नु पऱ्यो कि परेन?
त्यो महसुस तर बाहिरबाट हेर्दा के देखिन्छ भन्दा महँगोको कारणले गर्दा उनीहरूले चाहिँ आशै गर्न सक्दैन, आँटै गर्न किनबेचमा चल्छ।
होइन, अडियो भिडियो टेपहरू बाहिर सार्वजनिक भए, सांसद किन्ने बेच्ने कुरा पनि आयो नि।
त्यस कारणले गर्दा अहिले चाहिँ क्षेत्र नम्बर 10 का जनताले नेकपा एमालेको तर्फबाट एउटा किसानको छोरो श्रमजीवीको प्रतिनिधित्व पाएको छ।
हजुर
त्यस कारणले गर्दा पनि म तपाईँकै यो लोकप्रिय टेलिभिजनको मार्फत के प्रतिबद्धता जाहेर पनि गर्न चाहन्छु भनेर भन्दाखेरि बिगार्ने काम गरिँदैन, सपार्ने काम मात्रै गरिने मेरो प्रतिबद्धता हो।
हजुर,
क्षेत्र नम्बर 10 का जनताले महसुस गर्न सक्ने, ए मेरो चाहिँ साँच्चीकै प्रतिनिधि आयो भयो है भन्ने हिसाबले, महसुस गर्न सक्ने हिसाबले नै डेलिभरी दिने कुरामा शङ्का गर्नुपर्छ भन्ने मलाई लाग्दछ।
भेटिने जनप्रतिनिधिको रूपमा सुख होइन, सुख दुःखमा हरेक पल पलमा तपाईँ भेटिनुहुन्छ।
सुखमा नभेटे पनि हरेक दुःखमा भेटिने जनप्रतिनिधिको रूपमा म प्रमाणित गरेर देखाउँछु, मेरो प्रतिबद्धता हो।
आहा, तपाईँ नै हो। आहा आहा, कति मतदाता हुनुहुन्छ काठमाडौँ क्षेत्रमा 10?
क्षेत्र नम्बर 10 मा करिब 83,000 मतदाता छन्।
हजुर, बसोबास त विभिन्न भयो नि।
बसोबासको हिसाबले भन्ने हो भने अब विडम्बना छ, काठमाडौँ क्षेत्र नम्बर 1 देखि 10 नम्बरको निर्वाचन क्षेत्र छ। सबै निर्वाचन क्षेत्रहरू काठमाडौँ महानगरसँग जोडिएको छ, तर क्षेत्र नम्बर 10 महानगरसँग कुनै पनि वडा जोडिएको छैन। अर्थात् निर्वाचन क्षेत्रको हिसाबले काठमाडौँ महानगरको कुनै न कुनै वडा अरू निर्वाचन क्षेत्रमा पर्छ। हाम्रो क्षेत्र नम्बर 10 चन्द्रागिरी नगरपालिकाका 2 नम्बरदेखि 11 नम्बर वडासम्मका 10वटा वडा, किर्तिपुर नगरपालिकाको 10वटा वडा, दक्षिणकाली नगरपालिकाको 9वटा वडा गरी जम्मा 29 वडा छन्। यो निर्वाचन क्षेत्रमा 83,000 प्लस मतदाता छन्। नेवार, छेत्री, बाहुन, तामाङ लगायतका जनजातिहरूको सबै वेशभूषा जात जातिका बसोबास क्षेत्र छन्।
सबै वेशभूषा जात जातिको बसोबास छ।
धार्मिक हिसाबले भन्ने हो भने विभिन्न धर्म कर्म मान्नेहरू नेपालमा भएका सबै धार्मिक स्थलहरू त्यहाँ छन्।
पर्यटन एरिया पनि हो नि हैन?
तिनैवटा निर्वाचन क्षेत्रमा चाहिँ अत्यन्तै महत्त्वपूर्ण धार्मिक स्थलहरू छन्। दक्षिणकाली आफैमा चाहिँ नामै काफी छ, दक्षिणकाली माई जहाँ छ हरेक शनिबार लाखौँको भक्तजनहरूको भिड त्यहाँ लाग्ने गर्छ।
हो।
चन्द्रागिरी त्यस्तै खालका चाहिँ थुप्रै अब माता तीर्थ मन्दिर त्यहीँ छ, सात गाउँलेको जात्रा त्यहीँ हुन्छ, हरेक जात्रा पात्रा त्यहाँ छ।
हजुर।
किर्तिपुर आफैमा त्यो अर्को चाहिँ भन्नुहोस् न बाघ भैरव त्यहाँ छ।
हो।
सिङ्गो देशको चाहिँ सबैभन्दा ठुलो चाहिँ इन्स्टिट्युसन, एजुकेसनल इन्स्टिट्युसन त्रिभुवन विश्वविद्यालय त्यहीँ छ।
हजुर।
यी सबैलाई त्यत्रो चाहिँ सम्भावनाका ढोका, आन्तरिक पर्यटन गर्ने ठाउँ त्यहीँ छ, तर त्यो सम्भावना हुँदाहुँदै पनि ढोकासम्म खोलिएन। किर्तिपुर नगरपालिकामा त्यहाँका जनताहरूले अझ त्यत्रो चाहिँ योगदान गरेर त्रिभुवन युनिभर्सिटी बनायो।
हो।
त्यो अहिले कतिपय ठाउँमा त यसो हेर्दा खण्डहर जस्तो पनि लाग्न थालिरहेको छ।
थालिसकेको हो।
यसलाई चाहिँ आफ्नो क्षेत्रमा रहेको चाहिँ त्यो त्रिभुवन विश्वविद्यालयलाई प्रयोग गर्ने हो भने मलाई लाग्छ, मेरो विश्वास के हो भने भन्दा सिङ्गो नेपाललाई नै किर्तिपुरलाई एउटा चाहिँ त्रिभुवन युनिभर्सिटीलाई एजुकेसनल हब बनाएर अरू विदेशका विद्यार्थीहरूलाई, नेपालका विद्यार्थी बाहिर जाने होइन, अब विदेशका विद्यार्थीहरूलाई चाहिँ किर्तिपुरमा चाहिँ क्याम्पसमा पढ्न लगाएर त्यो किर्तिपुरको डाँडोमा थुप्रै होमस्टेहरू बनाएर रोजगारी सिर्जना गर्न सकिन्छ, पर्यटकहरू ल्याउन सकिन्छ, त्यहाँका चाहिँ भन्नुहोस् न ब्रान्डिङ गर्न सकिन्छ।
हो। हो। पर्यटकहरू भित्राउन सकिन्छ। पैसा छ नि है नेपालमा।
काठमाडौँ यो भेगका चाहिँ नेवार जातले चाहिँ प्रयोग गर्ने छोइला ऐला होइन खानेकुरालाई चाहिँ ब्रान्डिङ गरेर एकदम चाहिँ पर्यटकहरू ल्याएर बाफ्रे भनेर रोजगारी सिर्जना गर्न मेलाहरू गर्न सकिन्छ, धार्मिक पर्यटनहरू ल्याउन सकिन्छ।
हो, हेर्नुहोस् त, खानेकुरा त्यत्तिकै छ, हेर्नु त। हो, मेलाहरू गर्न सकिन्छ। हो।
हेर्नुहोस् न, हरेक वर्ष चन्द्रागिरीमा माता तीर्थको कुण्ड छ, ऐतिहासिक कुण्ड छ, त्यहाँ जाने बाटो हेर्नुहोस्, प्रचार प्रसार छैन, त्यहाँलाई चाहिँ ब्रान्डिङ गर्न सकेको छैन।
हो। प्रचार प्रसार खोइ त, हेर्नुहोस् त, त्यो त पुगेकै छैन नि।
यी सबै कामहरू गर्नका निमित्त अब चुप लाएर बस्नु हुँदैन, अब हामीले गर्नुपर्छ। अब मैले नगरे कसले गर्छ?
अह
त्यस कारणले गर्दा म यी सबै कामहरूकोले काम गर्ने हुटीहुटीले म मेरो उम्मेदवारी हो।
अह
त्यही कुरा सुनेर त्यहाँका जनताहरू खुसी छन्।
अह स्वीकार्नु भएको छ, स्वागत गर्नु भएको छ।
ए हिजोसम्म त हामीले सुनेकै छ, हिजोसम्म त सुनेकै छैन भन्ने छ।
हजुर।
अब यसमा फेरि अर्को कुरो मेरो चाहिँ के हो भने म अरू नेताहरूले जस्तो धेरै भाषण गर्दिनँ, म धेरै कुरो पनि बोल्दिनँ, परिणाम दिने।
हजुर। परिणाम दिने काम गर्ने
मेरो सिद्धान्त के हो भनेर भन्दा नेपालका धेरै नेताहरूले धेरै लामो लामो कुरा गरेर बिग्रे, भाषण धेरै भयो।
हो। भाषण धेरै भयो।
त्यस कारणले गर्दा मैले नीति नै बनाएको छु, म धेरै बोल्दिनँ, धेरै कुरा सुन्छु, जनताबाट सुन्छु, जनताबाट सुनेको कामलाई कार्यान्वयनमा चाहिँ कार्यान्वयन गर्छु, कार्यान्वयनको परिणामले त्यो समाजलाई बदल्छु, त्यसको जीवनलाई बदल्छु। त्यस कारणले गर्दा मेरो क्षेत्र नम्बर 10 का जनताका निमित्त यो चुनावी अभियानको मैले नारा बनाएको छु, सुनिन्छ, गरिन्छ, समाजलाई बदलिन्छ।
अह ए सुनिन्छ, गरिन्छ र समाजलाई बदलिन्छ।
यो हिसाबमा सुनिन्छ, गरिन्छ, समाजलाई बदलिन्छ, हैन।
अह चुनावी नारा।
सुन्ने मेरो चुनावको नारा मात्र होइन, मेरो क्षेत्र नम्बर 10 का जनताहरूलाई कमिटमेन्ट पनि हो, प्रतिबद्धता पनि हो।
अह प्रतिबद्धता। हजुर।
ए यो गरिदिन्छु, त्यो गरिदिन्छु, यस्तो त्यस्तो होइन, भुलभुलैया छैन।
भुलभुलैया छैन, भ्रममा छैन।
भोटका लागि मलाई भोट दिनुहोस्, म यो गरिदिन्छु, मलाई भोट दिनुहोस्, म त्यो गरिदिन्छु, मलाई भोट दिनुहोस्, तपाईँलाई जागिर दिन्छु, म त्यो गर्दिनँ।
शैली त त्यही छ फेरि अहिले पनि हेर्नु त, एजेन्डा दोहोरिने कुराहरू छ।
अहिले सही त्यस कारणले गर्दा मेरो शैली त्यो होइन। मेरो शैली के हो त भन्दा त्यहाँको जनताको साँचो समस्या के हो मलाई थाहा छ, तर पनि म सुन्छु, सुनेको कुरालाई कार्यान्वयन जति गर्न सकिन्छ गर्न सकियो, गर्न सकेँ भन्छु, गर्न सकिनँ, यति प्रयत्न गर्दा गर्दै पनि मैले गर्न सकिनँ, फेरि पनि म प्रयत्नशील रहनेछु, गरिरहन्छु।
तपाईँ रियल फेस हो, रियल म्यान हो, होइन? हो। अह
जसको कारणले गर्दा पुरा भए पनि नभए पनि यसले त गर्न खोजेकै हो भनेर चेत आउँछ नि, होइन?
हो हो।
यसले त गर्यो भन्ने आउँछ नि। यसको कामले मेरो यति प्रतिशत मेरो समाज, मेरो जीवनमा बदलाव आयो। हरेक कुराको चाहिँ परिणाममा म जनतासँग जोडेर हेर्छु। उदाहरणको निमित्त फेरि अर्को भनौँ, तपाईँले एउटा चाहिँ अब क्लास पढ्नुभयो, कक्षा कोठामा जाँच पास गर्नुभयो।
हजुर। हजुर।
अब म के हेर्छु भने पास गरिसकेपछि बायोडाटामा ए भन्ने मान्छे यति पढेको भनेर लेख्नलाई मात्रै भयो कि परिणामको लागि भयो? यति पास गरिसकेपछि मैले यो कुरा गर्न जाने, मेरो जीवन यो बदलियो भन्नका निमित्त हो कि त्यस मात्रै सर्टिफिकेटको लागि हो?
हो।
ज्ञान सर्टिफिकेटको लागि मात्रै हो कि कागज मात्रै हो?
कागजको लागि मात्रै हो कि लाइफको लागि हो, जीवनको लागि हो?
त्यस कारणले गर्दा म भन्छु ज्ञान एउटा प्रमाणपत्रको खोस्टो मात्र होइन, ज्ञान परिवर्तनको चाहिँ सम्भावक बन्नुपर्छ भन्ने हिसाबले काम गर्ने मेरो स्टाइल हो। त्यस कारणले गर्दा यही कुरा मार्फत नै मैले जनतालाई भनेको छु। जनताहरू यसमा चाहिँ अलिकति कतिपय ठाउँमा झुठो बोल्नु भएन, कतिपय ठाउँमा होला र भनेर शङ्का पनि छ भने अधिकांशले चाहिँ मलाई एक्सेप्ट गरेको मैले महसुस गरेको छु।
हो हो। हजुर।
त्यस कारणले गर्दा पनि क्षेत्र नम्बर 10 लामो समयदेखि नेकपा एमालेको तर्फबाट गुमाइरहेको ठाउँ, विरासत
विरासत, त्यो प्रतिष्ठा तपाईँ फर्काउन सक्नुहुन्छ?
यसपालि यी जम्मै आधारहरूले पनि फर्किन्छ भन्ने कुरो 100% आत्मविश्वासका साथ म लागिरहेको छु।
एमालेमा काठमाडौँ क्षेत्रमा 10मा त गुमाएकै हो नि त, होइन?
गुमाएकै हो। त्यस कारणले गर्दा एकदम
तपाईँमा त ठुलो चुनौती छ नि, तपाईँले ल्याउन सक्नुहुन्छ कि हुँदैन भन्ने कुरा छ।
यही चुनौतीलाई सामना गर्नका निमित्त म आएको छु। अझ म पर्सनल्ली भन्दा म सजिलोमा रमाउँदिनँ, चुनौतीमा खेल्न रमाउँछु।
ए ए
योभन्दा अघिल्लो पटक पनि मैले चाहेको भए मैले टिकट प्राप्त गर्न सक्थेँ, सजिलो थियो।
हो,
चुनाव जित्ने त्यो बेला सजिलो थियो। सजिलोको बेला अब युवा साथीहरू जित्नुहोस् भनेर मैले छोडेकै हो, अवसर दिएकै हो, तर जित्न सकेनौँ, हामीले जित्न सकेनौँ।
अवसर दिनुभयो। अब यसपटक विनोद श्रेष्ठलाई अवसर दिनु पर्यो।
अब मान्छेहरूले यस्तो चुनौतीको बिचमा किन आउनुभयो?
हो,
यही चुनौतीको सामना गर्न विनोद श्रेष्ठ आएको छ। विनोद श्रेष्ठ सजिलोको लागि मात्र प्राप्त गर्ने नाम होइन, चुनौतीसँग सामना गर्न सक्ने पहिचान बनाउनका निमित्त पनि म आएको छु।
भिड्नलाई, गुमेको विरासतलाई फेरि उठाउनु छ।
गुमेको विरासत उठाउनका निमित्त विनोद श्रेष्ठ आएको छ। त्यस कारणले गर्दा विनोद श्रेष्ठले यो चुनौती सामना गरेर जनताको सामु आफ्नो परीक्षण पास गर्न सक्छु भन्ने मेरो आत्मविश्वास हो।
त्यसको लागि त साम दाम दण्ड भेद सबै प्रयोग गर्नुपर्छ भन्छन् नि, हो?
अब साम दाम दण्ड भेदको सन्दर्भमा भन्छन्,
किन चुनावको यो नारै जस्तो भइसक्यो के?
चुनावको नारै यही हो, तर
फरक हुन्छ यो पटकको निर्वाचन? बिल्कुल।
फरक हुन्छ। किन फरक हुन्छ भने भन्दाखेरि मैले अघि नै भने, म धेरै भाषण गरेर, धेरै बोलेर, धेरै आश्वासन बाँडेर, आश्वासनै नबाँड्ने मान्छेले दाम बाँड्ने त कुरै रहेन, होइन?
सपना देखाउने मान्छे नि होइन तपाईँ, होइन?
होइन, आश्वासनै नबाँड्ने मान्छेले दाम बाँड्ने कुरै रहेन। अब दाम बाँड्नका निमित्त म एउटा मजदुर वर्गबाट आएको श्रमिक मान्छे, किसानको छोरो, भुइँ मान्छेसँग दाम नै छैन, होइन? दाम कहाँबाट ल्याउने? दामै छैन। त्यस कारणले गर्दा दाम प्रयोग गरेर,
तर खर्च बिना चुनाव हुँदैन भन्छन् नि त फेरि।
होइन, दाम प्रयोग गरेर धेरै खर्च गरेर म चुनाव लड्ने पक्षमा छैन। म क्षेत्र नम्बर 10लाई प्रमाणित गरेर देखाइदिन सक्छु कि योजना के छ भने भन्दा खर्च नगरिकन पनि, दाम प्रयोग नगरिकन पनि, यद्यपि भड्किलो छ, खर्चिलो छ, अलिअलि त खर्च गर्नै पर्छ, सबैभन्दा बढी खर्च होइन, सबैभन्दा कम खर्च गरेर चुनाव जित्ने क्षेत्र क्षेत्र नम्बर 10 काठमाडौँ हो भन्ने कुरा प्रमाणित गरेर देखाउँछौँ।
हो।
एक। दोस्रो कुरा, साम दाम दण्डको भेद आदि इत्यादिको सन्दर्भमा बल प्रयोग गर्नै पर्दैन।
हो।
बल प्रयोग गर्नका निमित्त के का लागि भन्दा चाहिँ कसले बल प्रयोग गर्छ, कसले साम दाम जम्मै प्रयोग गर्छ भन्दा जसको हातमा जनता छैन, जसको हातमा भिजन छैन, जसको हातमा उद्देश्य छैन, जसको हातमा भिजन छैन, मसँग केही पनि छैन, उसलाई जसरी पनि
हजुर। हो। केही पनि छैन। उसले रहरले चुनावको उम्मेदवार दिइरहेछ।
होइन, जसरी पनि चुनाव जित्ने मात्र एउटै मात्र उद्देश्य छ। मलाई जसरी पनि एउटै मात्र चुनाव जित्नु छैन, जसरी पनि जनताको मन जित्नु छ।
हो,
जसरी पनि मेरो भिजन, मेरो पार्टीले देखाइएको चाहिँ भिजन कार्यान्वयन गर्नु छ, सङ्कल्प पुरा गर्नु छ।
सङ्कल्प
त्यस कारणले गर्दा म जनताको विश्वासको आधारमा जनताको मन जितेर, मन किनेर होइन, मन जितेर, मन किनेर होइन, मन जितेर म जित्नु छ।
हो,
त्यस कारणले गर्दा म जनताको बिचमा जान्छु। लौ दाई भाइ काका काकी आमा बुबा दाजुभाइ, कुरा मेरो भिजन स्टेटमेन्ट यही हो। मन पर्छ मलाई जिताउनुहोस्, मन पर्दैन आफूलाई खरिद बिक्रीमा राखे पनि कोही बात छैन भन्छु। त्यो आधारमा जनताले मलाई माया गरेको छ। अब सामान्य खर्च वर्चको पनि कुरा आउँछ। सामान्य खर्च वर्च पनि मैले भनेको छु, हरेक कमिटीको बैठकमा हात उठाएको छु।
यसमा चाहिँ उम्मेदवारलाई चाहिँ लगानी गरिदिने बाहिरबाट बिजनेसम्यानहरूले त्यो कुराहरू पनि आउँछ नि त, पार्टीले लगानी गर्ने ठेक्कापट्टा यो पनि आइरहेछ, यो पनि विकृतिको रूपमा देखा परेको छ नि त होइन।
बिजनेस यसको सन्दा एकदम एकदम ठिक हो।
अहिले बालेन शाहले चढेको गाडीदेखि लिएर धेरै कुराहरू अहिले आछ नि यो बजारमा, यसलाई त कुन रूपमा लिने हेर्नुहोस् त।
यो कुरा के हो भनेर भन्दाखेरि एउटा अहिले चाहिँ स्टन्टबाजी चलिरहेको छ। स्टन्टबाज होइन, स्टन्टबाजले एउटा चुनाव जित्ला, एउटा दुईटा मान्छेलाई भुलभुलाइमा पार्न सक्ला, तर राजनीति चल्दैन, देश चल्दैन। मेरो भन्ने त त्यही हो, देश चल्दैन। दुई चार दिन भुलभुलाइमा त पार्न सकिएला, तर लङ टर्म भिजनका साथ जानु पर्यो। त्यस कारणले गर्दा यस्ता जम्मै कुराहरू भनेको अतिबाज हुन्, धेरै दिन टिक्ने कुरा होइन, क्षणिक हुन् होइन।
ए क्षणिक हुन् त्यसो
बस्नु भन्नु है अहिले त अब त्यो कारणले गर्दा अलिकति चाहिँ के एउटा काममा सफल भयो भन्दैमा सब राजनीतिमा होमिएको छ,
हो, सबै क्षेत्रका मान्छे पत्रकारदेखि लिएर ऋषि धमलाजी पनि जानु भएको छ, कलाकारहरूदेखि लिएर होइन।
सबै क्षेत्रका मान्छेहरू पत्रकार सब। ल भन्नु, म एउटा उदाहरण दिन्छु। तपाईँ पत्रकारितामा चाहिँ एकदम प्रबल हुनुहुन्छ, अब्बल हुनुहुन्छ होइन, तपाईँले एकदम चाहिँ सबको मन जित्नु भएको छ पत्रकारिताको कारणले गर्दा।
हजुर
तर त्यो राजनीति गर्ने र पत्रकारिता गर्ने बेग्लै कुरा हो।
हो, फरक छ नि।
एउटा पेसा गर्ने, एउटा गीत गाउनेले राम्रो गीत गाउन सक्ला, अर्को काम गर्न सक्दैन।
हो
एउटा मजदुरले राम्रो चाहिँ गाडी चलाउन हाँक्न सक्ला, यो पिएचडी गरेर डाक्टरले नजान्न पनि सक्छ होइन।
हो
त्यस कारणले गर्दा एउटा काममा विशेषज्ञ भइयो भन्दैमा उसले अर्को काम पनि हात लाग्न थाल्यो भने के हुन्छ भन्दा दुर्घटना हुन्छ। त्यस कारणले गर्दा तपाईँको लोकप्रिय सञ्चार माध्यमको मार्फत म आम जनताहरूलाई अनुरोध के गर्न चाहन्छु भनेर भन्दाखेरि एउटा काममा पर्फेक्ट भयो भन्दैमा सबै काममा पर्फेक्ट हुँदैन। राजनीति एउटा विधा हो, हरेक पेसा एउटा एउटा विधा हो।
हो
त्यस कारणले गर्दा छनौट गर्दा कुन चाहिँ ठाउँ दिने, कलाकारलाई स्टेज दिने
हो हो
होइन, डाक्टरलाई हस्पिटल दिने, राजनीतिज्ञलाई राजनीति गर्ने ठाउँ नै दिनुपर्छ, मञ्च दिने, राजनीतिक मञ्च नै दिनुपर्छ, अनि मात्रै हामी सफल हुन्छौँ।
हजुर, मञ्च दिने हो हो
युक्रेनको इतिहास हामीले हेरेका छैनौँ, पढेका छैनौँ, सुनेका छैनौँ। एउटा चाहिँ कलाकारले मत बटुल्न सक्यो, परिणाम के भयो?
हजुर
आज देश सङ्कटमा भयो नि, होइन र?
हो, ओह्रालोमा लाग्यो भनौँ न।
त्यस वरामा लाग्यो नि, देश चकनाचुर भयो। खबरदार, यो देशलाई पनि त्यही ढङ्गले चकनाचुर गर्नु पाइँदैन। एउटा दुईटाको रहरले, एउटा दुईटाको चाहिँ स्टन्टबाजले यो देश सङ्कटमा पुर्याउनु हुँदैन भन्ने नै हाम्रो हो। त्यस कारणले गर्दा यस्तो सङ्कटको घडीमा अब हामी श्रमजीवीहरू अगाडि बढ्नुपर्छ, तात्नुपर्छ र उम्मेदवार दिनुपर्छ, जित्नुपर्छ र यस्ता स्टन्टबाजहरूलाई रोक्नुपर्छ भन्ने उद्देश्यका साथ नै मेरो उम्मेदवार दिएको हुँ।
एमालेलाई किन जिताउने त त्यसो भए?
यही राष्ट्रियताको सवाल
पहिलो दल किन बनाउने? तपाईँहरूले त यो पछि यो फागुन 21 को प्रतिनिधि सभाको निर्वाचनपछि सरकारै बनाउँछु, एकल सरकार बनाउँछु भनेर दाबी पनि गरिरहनु भएको छ होइन?
दाबी गरिरहेकै हो, दाबी गर्ने नै हो, बनाउने नै हो।
ए बन्छ,
बन्छ, किन बन्छ भनेर भन्दाखेरि 82मै बन्छ।
82मै बन्छ।
किन बन्छ भनेर भन्दाखेरि जनताले थाहा पाइसके, नेपालको झन्डा ओढेर देश जलाउने होइन, अब देश बनाउनेलाई रोज्नुपर्छ भन्ने कुरो थाहा पाइसके। देश बिगार्नेलाई होइन, देश बनाउनेलाई। थुप्रै कुरा यहाँ मैले व्याख्या के के बन्यो भनेर व्याख्या गर्ने हो भने तपाईँको टेलिभिजन अर्को प्रोग्रामै बन्द हुनसक्छ।
हजुर
मैले व्याख्या गर्ने हो भने म धेरै व्याख्या गर्दिनँ। जग जाहेर छ, सपना देख्ने, त्यो सपनालाई पुरा गर्ने भिजन भएको पार्टी, राष्ट्रियताको सवालको पार्टी, लोकतन्त्रलाई जोगाउने पार्टी, संविधानलाई रक्षा गर्ने पार्टी, समग्रमा देशलाई अगाडि बढाउने राष्ट्रियता भिजन मिसन स्टेटमेन्ट भएको पार्टी नेकपा एमाले नै हो। त्यस कारणले गर्दा नेकपा एमालेलाई जिताउनुपर्छ, नेकपा एमालेकै सरकार बनाउनुपर्छ।
ए
सरकार बनाउने सन्दर्भमा
यो अगाडि त जेनजी अगाडिको आन्दोलन अगाडि त काङ्ग्रेस र एमालेकै सरकार थियो नि, दुई तिहाईको सरकार, त्यो त ढल्यो नि,
यही दुई तिहाईको सरकार अगाडि बढ्छ।
बनेकै हो नि, तर केही गर्न सकेन नि त एमालेको।
यहाँ केही गर्न नसकेको होइन, केही गर्न नसकेको होइन, धेरै कुरा गर्दा गर्दै पनि धेरै कुरा गरिरहेको कारणले गर्दा, धेरै गरेको कारणले गर्दा देशी विदेशी शक्तिहरू सबै मिलेर यसलाई सिद्ध्याउने खेल खेल्यो।
चिप्ली हो।
त्यसलाई सहयोग गर्ने काम जेनजीको नाममा देश बिगार्ने काम भयो।
ए
देश जेनजीले बिगार्यो म भन्दिनँ, जेनजीका मागहरू बेठिक भनेर म भन्दिनँ। जेनजीको माग के थियो? सुशासन, भ्रष्टाचार रोक्ने, सामाजिक सञ्जाल प्रयोग गर्न पाउने नै थियो।
हो, सामाजिक सञ्जाल कुरा थियो। हजुर
त्यस कारणले गर्दा 23 र 24 गतेको घटनालाई तीनवटा हिसाबले हेर्नुपर्छ भन्ने मेरो भनाइ हो। 2000 यो 23 गते 1 बजेसम्म सब पर्फेक्ट थियो।
हजुर
तपाईँहरूले देखाउनु भएको होइन र 1 बजे जेनजीहरूले अब हाम्रो आन्दोलन सफल भयो, अब हामी फिर्ता गर्छौँ, घर घर जाउँ भने होइन, तपाईँहरूले उहाँहरूको भाषण देखाउनु भएको थियो नि, समाचार दिनुभएको थियो नि।
हो, समाचार हो हो हजुर।
1 बजेपछिको घटना के भयो, रातिको घटना के भयो, 24 गतेको घटना के भयो, यी सबै घटना परिघटनाले के देखाउँछ भने डिप स्टेटवालाहरू, अन्तर्राष्ट्रियवालाहरू नेपाललाई स्वस्थ र स्थिर राजनीति भएको देख्नै चाहँदैन।
अह
अस्थिरतामा यदि एमाले र काङ्ग्रेस मिलेको कारणले गर्दा स्थिर राजनीति यहाँ हुने भयो, चिन्ता त्यहाँनिर आयो। अब नेपाल एक हुने भयो, चिन्ता त्यहाँनिर भयो।
ए
नेपाललाई अन्तर्राष्ट्रिय फुटबल मैदान बनाउन नसक्ने भयो, यसलाई सिद्ध्याउनुपर्छ भन्ने हिसाबले जेनजीको नाममा जेनजीहरूको चाहिँ काँधमा बन्दुक राखेर पड्काउने काम भयो।
त्यसमा पनि वामपन्थीहरूलाई हराउनु पर्यो, सिद्ध्याउनु पर्यो होइन?
वामपन्थीहरूलाई हराउने। अब वामपन्थी जस्तै भन्नुहोस् न, तपाईँले यो देशको इतिहास हेर्नुहोस् न, 46 सालको जनआन्दोलन कसरी सफल भयो?
हजुर
वामपन्थी र काङ्ग्रेस मिलेकै कारणले गर्दा भयो नि, होइन र?
ओ
त्यही झलझल्ती अब त्यही कोर्समा जान्छ, त्यही हिसाबमा देश विकास हुन्छ भन्ने आधार उनीहरूले थाहा पाएको कारणले गर्दा हिजोसम्म एउटै समाजमा बसेका विभिन्न मान्छेहरू पार्टीगत रूपमा चाहिँ झगडा गराइरहे। अब के भयो त भने भन्दाखेरि झगडा मिल्न थाल्यो। अब हामी झगडा गर्नु हुँदैन भन्ने कुरा सहमतिमा आउन थाल्यो।
सहमतिमा आउन थाले
बैरीहरूलाई यही सहमति पचेन, यही सहमति पचेन।
हो,
त्यस कारणले गर्दा बाहिरी शक्तिहरूलाई अपच भयो, जसले गर्दा थाहै नदिइकन यी विभिन्न नामका विभिन्न के जेनजी कुनै पार्टी हो र?
बाहिरी शक्तिहरूलाई यो अपच भयो, खडा गरे यी विभिन्न नामका नयाँ दलहरू आए।
होइन नि।
होइन,
त्यस कारणले गर्दा यी सबै स्टन्टहरू खडा गरे। स्टन्टहरू खडा गरेको कारणले गर्दा भन्नुहोस् न, एउटा सामान्य तपाईँलाई उदाहरण दिउँ। म आफैले आफ्नो कुरा बोलिरहेको भए मलाई केहीसँग डर हुँदैन। तपाईँसँग ल आउनुहोस्, मेरो कुरा यो हो भनेर तपाईँसँग जवाल सवाल अहिले मैले जसरी गरिरहेको छु म ढुक्कका साथ गर्न सक्छु।
त्यो गर्न सक्नुहुन्छ नि। हजुर
यदि मलाई कसैले ओह्रालिरहेको छ, मेरो बोली जम्मै लेखिदिएको छ भने म तपाईँसँग डराउँछु। किन डराउँछु भनेर भन्दा त्यो ज्ञान छैन, त्यसको चाहिँ प्रत्युत्तर चाहिँ गऱ्यो भनेदेखि त मैले दिन सक्दैन, अनि म भाग्नु पऱ्यो।
त्यो ज्ञान छैन।
हेर्नुहोस् न एउटा प्रमाण, उम्मेदवारहरूको चाहिँ एकचोटि विचार विमर्श गरौँ, परिसंवाद गरौँ भन्दा, पब्लिक डिबेट गरौँ भनेर
हो, पब्लिक डिबेटका कुराहरू उठिरहेछ अहिले, तपाईँले सक्नुहुन्छ? नेकपामा तयार छ?
पब्लिक डिबेट गरौँ भन्दा नेपालका लुसिफरहरू भागेको भागेनन्। त्यस कारणले गर्दा यी सबै काण्डको कारणले गर्दा पनि प्रमाणित भइसक्यो, आफ्नो खुट्टामा आफै उभिएको होइन रहेछ, अरूले उचालिरहेको छ। म तयार छु,
पब्लिक डिबेट आजको आवश्यकता हो।
आवश्यकता हो, गर्न तयार छु। म आफ्नो भिजन मिसन स्टेटमेन्ट म सारा जनता, राष्ट्र अन्तर्राष्ट्रिय कहाँ गएर बोल्नुपर्ने हो बोल्न तयार छु। नेकपा एमालेको हरेक नेता कार्यकर्ताहरू, चाहे त्यो अध्यक्ष केपी ओली होस् वा उम्मेदवार होस् वा कुनै पनि तहका इकाइ कमिटीका सदस्यसम्म पनि नेकपा एमालेका कार्यकर्ताहरू हरेक डिबेटमा भाग लिनका निमित्त उत्तिकै योग्य छन्, उत्तिकै तयार छन् भन्ने मेरो विश्वास हो।
यो आवश्यकता पनि हो कि जनतालाई त थाहा दिनु पर्यो नि त, होइन?
यो आवश्यकता पनि हो, थाहा दिनु पर्यो नि कहाँबाट सञ्चालित छन्।
पब्लिकसँग त बाचा गरेर जानु पर्यो नि त, खुलायाम जानु पर्यो, खुल्ला भएर जानु पर्यो, खुल्ला बहसमा आउनु पर्यो।
त्यस कारणले गर्दा जनतासँग एट्याचमेन्ट हुने कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो।
हो
सामाजिक सञ्जाल प्रयोग गरेर रातेर के के जाति खाएर एउटा खुस्स लेखेर मात्र चल्दैन यो देश, लेखेर मात्र चल्दैन, स्टन्टले मात्र पनि चल्दैन।
हो
2-4 दिन असत्यले जित्ला, 2-4 दिन मान्छेहरूलाई भुलभुलाइमा पार्न सक्ला, तर त्यो फेरि ब्याक हुनुपर्छ।
हो
राष्ट्रिय अन्तर्राष्ट्रिय हरेक ठाउँले पनि स्टन्टबाजहरूलाई एकछिनका निमित्त सत्तामा पुर्याएको पनि घटनाहरू छन्।
छ
हिरोइजममा हिरो वा वा बनाएको पनि कथाहरू हामीले सुनेका छौँ।
छ। सेलिब्रेटी फेसले केही समय काम पनि गरेको छ।
सेलिब्रेटी काम पनि गरेका छ, तर त्यो दीर्घकालीन हुँदैन, त्यो दीर्घकालीन हुँदैन।
हजुर हो, हामीले दीर्घकालीन खोजिरहेको छौँ नि त। हेर्नुहोस् त, 30 वर्ष भइसक्यो यो प्रणाली अपनाएको, अहिले पनि
म मेरो जीवनको मात्रै चाहिँ सहज खोजिरहेको छैन, म मेरो जीवनका लागि मात्र खोजिरहेको छैन, म मेरा पुस्तौँसम्मका पछाडिका जीवनहरू, आउने जीवनहरूको सहजता खोजिरहेको छु।
हो
उनीहरूको चाहिँ बाँच्न पाउने अधिकार, शिक्षा, स्वास्थ्य, रोजगार सबै हिसाबले चाहिँ उनीहरूले पर्फेक्ट हुन्। मेरो बाजेले यही कुरा सोचेको भए आज मलाई सजिलो हुन्थ्यो भन्ने हिसाबले सोचेको छु।
हो
म एकछिनका निमित्त दुःख पाउला, तर हरदम यो देश बनाउनका निमित्त यो जस्तो सुन्दर देश तपाईँ हेर्नुहोस् त, आधा घन्टा ड्राइभ गर्नुहोस् चिसो ठाउँ पुग्नुहुन्छ, फेरि आधा घन्टा गर्नुहोस् एकदम सुन्दर ठाउँ पुग्नुहुन्छ, तातो ठाउँ पुग्नुहुन्छ, कुन प्रकृति रमणीय छ, यस्तो सुन्दर आफै बनेको छ।
बनाउनको लागि सङ्घर्ष गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ। हो हो, प्रकृति रमणीय छ, आफै बनेको छ। हेर्नुहोस् त,
यस्तो सुन्दर देशलाई झन् सुन्दर बनाउनुभन्दा देशी विदेशी शक्तिहरूको ल्याएर कुरूप बनाउनका निमित्त आफै आफैमा झगडा गर्नु आवश्यक छैन भन्ने मेरो विश्वास हो।
कुरूप बनाउने हो।
त्यस कारणले गर्दा म फेरि अर्को कुरा म भन्छु, म निर्वाचन हार्ने त करिब पल्कनै छैन, हार्नै सकिँदैन, सोच्नै सक्दिनँ।
ए सोच्नै सक्नुहुन्न।
जितिसकेपछि पनि फेरि जितिसकेपछि सबै अल पार्टीहरूलाई मिलाएर विकास निर्माणमा म एमालेको तर्फबाट जित्ने, एमाले मात्र अब रजाइँ गर्छ, यो जम्मै बिर्सिदिने हो।
हो,
चुनाव सिद्धिएको भोलिपल्टबाटै सबै अल पार्टीका सबै त्यहाँ मेरा चाहिँ जनतादेखि लिएर भोटर्सदेखि लिएर विरोधै गर्ने साथीहरूलाई पनि लिएर अब 10 नम्बर क्षेत्रको खाका निर्माण गरौँ भन्ने उद्देश्यका साथ अगाडि बढ्ने भिजन मसँग छ।
सबैलाई मिलाएर लानुहुन्छ।
त्यो म सक्छु भन्ने मसँग अनुभव पनि छ। तपाईँलाई एउटा उदाहरण दिउँ, त्यो कसरी भयो भन्दा म काम गर्ने संस्था नेपाल ट्रेड युनियन महासङ्घ, नेकपा एमालेको भातृ सङ्गठन।
हजुर
यस्तै हिसाबले अल पार्टी काङ्ग्रेसको छ, माओवादीको छ, सबैको छ नि, एक आपसमा हामी देख्नै सक्दैनथ्यौँ, भेट्नै खालि भिड्ने मात्रै, मै मात्र ठुलो भन्ने ठाउँमा काम गरेको अनुभव मसँग पनि छ।
छ, सबैको छ। हजुर
त्यसले काम गर्दैन, अब हामी सबै मिल्नुपर्छ भनेर हामीले सबै पार्टीका ट्रेड युनियनलाई एकै ठाउँमा राखेर वर्ग, श्रमिक वर्गलाई मात्रै ध्यान दिउँ, अब विचार आफ्नो ठाउँमा राखौँ, मिलेर काम गरौँ भनेर संयुक्त ट्रेड युनियन समन्वय केन्द्र JTUCC बनाएर काम गरिरहेको पनि अनुभव छ। त्यही सिद्धान्तको आधारमा अहिले पनि म त्यो सङ्गठनको साझा सङ्गठन
मिल्न सक्ने, मिलाउन सक्ने, मिलेर बस्न सक्ने सामर्थ्य छ।
छ, त्यो सङ्गठनको म अध्यक्ष हुँ।
हो
यही सिद्धान्त म क्षेत्र नम्बर 10 मा पनि लगाएर सबैलाई मिलाएर सबैको नेतृत्व लिएर अगाडि बढ्ने क्षमता मसँग पनि छ भन्ने मेरो विश्वास हो।
यो कुरा भन्नुभयो तपाईँले आफ्नो मतदातालाई होइन?
भनिसकेँ, कसम खाइसकेँ।
कसम खाइसक्नुभयो।
त्यही भएको हुनाले 10वटा ट्रेड युनियन महासङ्घले मलाई सहयोग गर्ने वचन दिएको छ।
ओहो,
जसरी पनि मजदुर जित्नुपर्छ भन्ने सबै सङ्गठनको आह्वान पनि छ, सबै पार्टीका सङ्गठनको।
सबै पार्टीका सङ्गठनको।
त्यस कारणले गर्दा त्यसलाई म के विश्वास गर्छु भन्दा म चुनाव मेरै पार्टीका सदस्यहरूको मात्रै आधारले जित्दिनँ, सबै पार्टीका सदस्यहरूको आधारमा जित्छु। विरोधै गरे पनि मलाई फाइदै छ, विरोधीलाई म सम्मान गर्छु। किन सम्मान गर्छु भने भन्दाखेरि सबैले मलाई वाह वाह मात्र गऱ्यो भने म बिग्रिने खतरा पनि हुनसक्छ, सचेत हुने ठाउँ हुँदैन, सच्चिने ठाउँ पाउँदैन।
ओहो, सचेत हुने ठाउँ पाउनु, सच्चिने ठाउँ पाउनु।
त्यस कारणले गर्दा जसले मलाई आलोचना गर्नुहुन्छ त्यो म आत्मैदेखि स्वीकार गरेर मलाई सचेत बनाउनका निमित्त है, म खराब बाटोमा गयो भने खबरदारी गर्नका निमित्त औँला ठडाइरहेको छ भन्ने हिसाबले मैले आत्मसात गरेको छु।
हजुर
त्यस कारणले गर्दा पनि के के भन्छन् विरोधीहरू पनि, जति गाली गर्दा पनि रिसाउँदैन भन्ने खालका कुराहरू पनि गर्छ, त्यो पनि सुनेको छु।
हो हो हो
अहिले गाली गरेर के गर्ने, अहिले चित्त दुखाएर के गर्ने, भोलि त फेरि सँगै बस्नुपर्छ।
हो,
मत विभाजनपछि निर्वाचन परिणामपछि त फेरि हारे पनि जिते पनि चाहिन्छ।
सँगै हुनुपर्छ, त्यही क्षेत्रकै बासिन्दा हुन्छ,
त्यही क्षेत्रकै बासिन्दा विरोधी नै भए पनि त्यही क्षेत्रमा भए पनि प्रतिस्पर्धीसँग सँगै हिँड्नुपर्छ, उसका समस्या पनि मैले हेर्नुपर्छ भने अहिले धेरै रिस गरेर के गर्ने?
प्रतिस्पर्धीसँग सँगै हिँड्नुपर्ने हुन्छ। हो हो
ठिक छ, मलाई मन पर्दैन, डिलो बसेर हेर्नुहोस्, ठिक छ, त्योभन्दा पनि चर्को गर्नुहुन्छ, भोट नहाल्नुहोस्।
हजुर हो हो हो
100% भोट चाहिएन होइन, 50% भए पुग्छ, जित्ने मत भए पुग्छ।
हजुर।
त्यो आधारमा
निकै खुसी पनि तपाईँ देखिनुहुन्छ आफ्नो उम्मेदवारको लागि पनि होइन, जित्छु भन्ने छ है त्यो कन्फिडेन्स।
हाँस होइन, दुःख मनाउनु पर्ने कुरै छैन। दुःखी भएको भए चुनावै उठ्दैन थियो होइन।
हजुर
त्यस कारणले गर्दा जित्ने मान्छे दुःखी हुनुपर्ने कारणै छैन होइन।
हजुर। त्यसले गर्दाखेरि पार्टीले पनि तपाईँलाई टिकट दियो, चुनावमा पठायो होइन, जितेर म जितेर आशीर्वाद लिएर तपाईँ फेरि अब संसदमा जानुहुन्छ त्यसै फागुन 21 पछि।
त्यही भएको हुनाले पठायो, त्यही हो।
अब अलिकति हामीलाई अलिकति अप्ठ्यारो छ राष्ट्र देशलाई मुलुकलाई हेर्ने हो भने फागुन 21 पछि मुलुकको यो राजनीतिक स्थिरता, स्थायित्व, सुशासन त्यो आउँछ, यो अपेक्षा गर्न सक्छौँ यो निर्वाचनपछि?
अपेक्षा गर्न सक्छौँ कि सक्दैनौँ भन्नुभन्दा पनि सुशासन ल्याउनुपर्छ।
पहिलो कुरा
पहिलो कुरा सुशासन ल्याउनुपर्छ। सुशासन ल्याउन सकिन्छ कि सकिँदैन भन्ने हो भने सकिँदैन कि वा गर्ने कि नगर्ने भन्ने दुविधा भयो भने त्यसले उम्मेदवारै नदिए हुन्छ। जसरी भए पनि यो देशको आवश्यकता सुशासन हो, यो देशको आवश्यकता रूपान्तरण हो, यो देशको आवश्यकता पुस्तान्तरण हो।
हो। हो।
यसमा त पक्कै पनि गर्नुपर्छ, पर्छ, पर्छ, यसमा दुविधै छैन। अन्तिम उद्देश्य नै सुशासन हो। सुशासन बिना यो देशको समृद्धि, यो देशको भविष्य कल्पनै गर्न सकिँदैन। त्यस कारणले पहिलो आवश्यकता सुशासन हो। त्यो सुशासनका निमित्त काम गर्नुपर्छ।
कसरी आउँछ त सुशासन?
अब कसरी आउँछ?
धेरै नारा त घन्कियो नि त होइन, सुशासनको नाराहरू दलहरूले घन्काए।
होइन होइन होइन, म एउटा मात्र भन्छु, म तपाईँलाई एउटा मात्र उदाहरण दिन्छु। सुशासन पहिलो काम त कसले गर्छ भने सरकार बनाउने पार्टीले गर्छ। बाई the way, उदाहरणको निमित्त मात्रै भन्दैछु म, बाई the way मेरो पार्टीले सरकार बनाउन सकेन, म प्रतिनिधि भए, म अब त हाम्रो पार्टीको सरकारै छैन, सुशासन मतलब छैन भनेर म चुप लाएर बस्दिनँ।
हजुर
जहाँ जहाँ कमजोर छ म प्रतिनिधि सभाको सम्मानित सदनमा बसेर वा सदन नभएको बेला जनताको प्रतिनिधि बनेर जहाँ जहाँ कमजोरी छ त्यहाँ त्यहाँ म प्रवेश गर्छु। प्रतिनिधि सभाको सदस्यको हिसाबले प्रवेश गर्छु। मानिलिउँ तपाईँले एउटा कुनै चाहिँ राज्यको कुनै एउटा चाहिँ निकाय गभर्न गरिरहेको छ, त्यहाँ सुशासन छैन भने तपाईँलाई दाई दिदी बहिनी के भन्नुपर्ने सम्बोधन गरेर तपाईँ कहाँ छलफल गर्न जान्छु म।
हजुर।
मलाई जनताले सुशासन गर्न बनाउनु पठाएको हो, यहाँ कुशासन भयो, यहाँ यस्तो यस्तो देखिरहेको छ।
पद ठुलो कुरा होइन, पद सरकार ठुलो कुरा होइन, तर एउटा जिम्मेवार जवाफदेहिता ठुलो कुरा हो।
पद ठुलो कुरो होइन, ठुलो कुरो होइन, जवाफदेहिता ठुलो कुरा हो, जवाफदेहिता ठुलो कुरा हो।
तपाईँ त नेता हो नि नेकपा एमालेको हो।
त्यस कारणले म मन्त्री नै भएन, मलाई मन्त्री बनाएन, म त्यो गर्दिनँ।
हो, म हारे यो गरेँ भने पछि हट्ने।
जनताको आवाज लिएर होइन, जनतालाई समस्या परेको ठाउँमा यो विनोद श्रेष्ठ चाहे त्यो माथि होस् चाहे तल होस्, चाहे त्यो पद प्राप्त गरेर होस् चाहे पद प्राप्त नगरेर होस्, म कामलाई कुनै सानो ही ठान्दिनँ।
ओहो
जुनसुकै काम गर्न म तयार छु भनिसकेपछि जनताको काम त सबैभन्दा मेरो पहिलो काम हो, सुशासन गर्ने मेरो पहिलो काम हो, भ्रष्टाचारको अन्त्य मेरो पहिलो काम।
हजुर। अह
जहाँ भ्रष्टाचार देखियो, गुनासो आयो, त्यहाँ ठिङ्ग त्यसको विरुद्धमा यो विनोद श्रेष्ठ उभिन्छ। जसले गरोस्, मेरै पार्टीका नेताले गरोस्, मेरा विपक्षले गरोस्, मैले मान्नुपर्नेले गरोस्, मैले मान्नु नपर्ने गरोस्, अन्याय अत्याचार वा भ्रष्टाचार कुशासन जसले गर्छ त्यसको विपक्षमा यो विनोद श्रेष्ठ 27 साल जस्तै ठिङ्ग उभिएर त्यसलाई अन्त्य गर्नका निमित्त मैले अघि नै भने सुन्ने हो, गर्ने हो, त्यसलाई बदल्ने हो।
अह अह।
यसले चाहिँ ठिक काम गर्यो भनेर विपक्षले शुद्ध ठिक गर्यो यसले भन्ने आवाज आउने हिसाबले काम गर्ने हो।
अब श्रमजीवीको लागि कानुनका कुरा, विधि विधानका कुरा पनि चर्चा होला नि त, मान्यज्यूले त त्यो पनि गर्नुपर्छ नि।
एकदम ठिक ठाउँमा ल्याउनु हो तपाईँले श्रमजीवीको कुरा, आम जनताको कुरा।
अह
म संविधान सभाको दोस्रो संविधान सभामा संविधान सभाको सदस्य बन्ने मौका पाएँ।
हजुर।
त्यहाँ धेरै कुराहरू लेखियो श्रमजीवीको वर्गको बारेमा, न्यायप्रेमी जनताहरूको बारेमा, समाजलाई बदल्नका निमित्त सबैलाई, चाहे त्यो लगानीकर्ता होस् चाहे त्यो श्रमजीवी होस्, सबैलाई हित हुने कानुन पनि हामीले लेख्यौँ। तर व्यवहारमा त्यो भएन। कानुन लेखियो, बनाइयो, व्यवहारमा आएन। त्यही व्यवहारमा ल्याउनका निमित्त मेरो उम्मेदवारी हो। अब फेरि एकचोटि संविधान सभामा जस्तै गरेर लेखेको कामलाई प्रतिनिधि सभाको सदस्य भएर त्यसलाई ल्याउनका निमित्त नेपालका सबै जनताहरूलाई
अह हजुर।
पेन्सनेबल युगमा पठाउनका निमित्त, सामाजिक सुरक्षाको चाहिँ कभरमा चाहिँ ल्याउनका निमित्त, सामाजिक सुरक्षा, तपाईँ बिरामी हुनुभयो, मसँग ढुक्कका साथ जुनसुकै हस्पिटलमा गए पनि मलाई सामाजिक सुरक्षाले हेर्छ भन्ने चेतका साथ, एक्सिडेन्ट पर्नुभयो 100% कभर हुने हिसाबले, तपाईँ वृद्ध हुनुभयो, अब वृद्ध भत्ता 4000को कुरा होइन, 60 वर्ष पुगिसकेपछि सबै श्रमिकहरूलाई, अहिले पेन्सन त सरकारी कर्मचारीलाई मात्रै छ नि, सबै श्रमिकहरूलाई गिट्टी कुट्ने श्रमिकदेखि लिएर प्लेन चलाउने पाइलटसम्मकालाई 60 वर्ष पुगिसकेपछि पेन्सन प्राप्त गर्ने एजमा पुर्याउनका निमित्त त्यो कानुन बनिसकेको छ, व्यवहारमा लागू गर्नका निमित्त यो मेरो काम प्राथमिकताका साथ हुनेछ।
हो, यो पनि त प्रभावकारी बन्न सकेको छैन। हो हो हो
2058 सालदेखि सामाजिक सुरक्षा भनेर कराउने व्यक्ति मध्येको म पनि हो।
हो, तपाईँ पहिलो व्यक्ति नै हो।
बल्ल बल्ल कानुन ल्याइयो, लागू गरियो।
हजुर,
अहिले गर्वका साथ भन्छौँ हामी, नेपालका 27 लाख श्रमिकहरूले यो घेरामा आए।
27 लाख।
27 लाखभित्र मेरो निर्वाचन क्षेत्रका 83,000 मतदाताहरू कमै परेको छ। 4 वर्षभित्र मेरै निर्वाचन क्षेत्रका कमसे कम पनि आधी जनता यो सामाजिक सुरक्षाभित्र प्रवेश गराउनका निमित्त त्यो अभियानमा म संलग्न हुने हो।
अह
यो हिसाबले अगाडि बढ्ने हो। फेरि पनि भन्छु, यो हिसाबले अब समाजलाई बदल्नका निमित्त सबै श्रमजीवीदेखि लिएर न्यायप्रेमी जनसमुदायहरूको व्यक्तिगत जीवनलाई बदलाव ल्याउनका निमित्त, परिवर्तनको आभास दिनका निमित्त भन्छन् मान्छे, टिप्पणी गर्छन्, मलाई पनि गर्छन्,
अह अह
सरकार परिवर्तन भयो, व्यवस्था परिवर्तन भयो, हाम्रो अवस्था परिवर्तन भएन भन्ने गुनासो छ।
ओ
त्यही गुनासोलाई सम्बोधन गर्नका निमित्त सरकार परिवर्तन सँगसँगै समाज र न्यायप्रेमी जनताको सबै समुदायको व्यक्तिगत जीवनलाई बदलाव गर्नका निमित्त, आवास गर्नका निमित्त म यो देशमा गौरवका साथ बाँच्छु। म मेरो नगर मेरो गौरव हो भन्ने हिसाबले बाँच्नका निमित्त मेरो क्षेत्र नम्बर 10 सबैभन्दा राम्रो निर्वाचन क्षेत्र हो भनेर उत्कृष्ट क्षेत्र बनाउने अभियानमा पक्ष विपक्ष सबैको इफोर्ट मिसाएर, मेरो मात्र इफोर्ट होइन, सबैको इफोर्ट मिसाएर मलाई आज विरोध गर्नेले पनि भोलि उसकै जीवन बदलाव गर्नका निमित्त समाज रूपान्तरण गरेर आउनुहोस् भनेर खुसीका साथ आउने व्यवस्थाका साथ, त्यो मापदण्डका साथ, त्यो आधारका साथ, त्यो आधार निर्माण गरेर मेरो कदम अगाडि बढ्नेछ।
अह उत्कृष्ट क्षेत्र।
कुरा यही हो,
त्यो हिसाबले तपाईँ अगाडि बढ्दै हुनुहुन्छ होइन?
त्यो हिसाबले अगाडि बढ्ने हो।
जस यो पटक चाहिँ जनताले तपाईँलाई निर्वाचनमा जिताउँछन्,
पक्कै पनि जिताउँछन्, जिताउँछन्, जिताउँछन् मात्र होइन, अरूसँग जिताइसकेपछि पनि अरू निर्वाचन क्षेत्रका जनतासँग गर्वका साथ निर्वाचन क्षेत्रमा जिताएको मान्छे त यस्तो भए पो भन्ने हिसाब गर्ने हिसाबले, परिणाम दिने हिसाबले अगाडि बढ्नेछ।
कुनै दुई मत छैन। ए अब हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै आफ्ना मतदातालाई के भन्नुपर्ने छ?
मतदातालाई एउटै कुरा भन्नु छ म, मतदान तपाईँको स्वेच्छाको कुरा हो, मताधिकार तपाईँले प्रयोग गर्नुहोस्।
हो
सबै सकेसम्म 83,000 मेरो क्षेत्रका मतदाताहरूले सबैले मतदानमा भाग लिनुहोस्। मतदान गर्नु अघि स्टन्टबाज होइन, सोच विचार गरेर देशको भविष्य निर्माण गर्नका निमित्त पुरानाले गरेन भन्नुभन्दा पनि, नयाँ चाहियो भन्नुभन्दा पनि व्यक्तिगत आधारहरूमा पनि कसले के गर्छ भन्ने कुरो फैसला गर्नुहोस्। सामाजिक सञ्जालमा के आयो होइन, कौवाले कान लाग्यो भनेर कौवाको पछाडि कुद्ने भन्दा पनि आफ्नो कान छामेर हेरे जस्तै गरेर आफ्नो देश बनाउनका निमित्त गम्भीर भएर मतदान गर्नुहोस्।
हो,
आउनुहोस्, हामी सँगसँगै हुनेछौँ।
तपाईँले मतको सम्मान गर्नुहुन्छ होइन?
म मतको सम्मान गर्छु, मतको दुरुपयोग नगरौँ, आफूले पनि नगरौँ।
मतको दुरुपयोग हुँदैन विगतमा।
मत किनबेचमा तपाईँहरू कोही पनि नलाग्नुहोस्।
हो,
आज अलिकति तपाईँलाई चाहिँ केही दियो भने स्वच्छ निष्पक्ष तरिकाले मलाई केही भन्नु छ भने, म प्रति केही गुनासाहरू छन् भने म तपाईँहरूको बिचमा 24 घन्टा हाजिर हुन्छु।
स्वच्छ निष्पक्ष।
मेरा फोन नम्बर, मेरा फेसबुक पेजमा तपाईँहरूले पठाउनुहोस्। हरेक कुराको सम्बोधन म सकेसम्म प्रत्यक्ष भेटघाट गरेर तपाईँहरूको चाहिँ उत्तर दिनेछु। त्यस्तो मौका मिलेन भने फोन मार्फत वा मेसेज मार्फत वा फेसबुकका मेसेन्जर मार्फत पनि तपाईँका सबै कुरा सुन्नेछु।
तपाईँ समाधान गर्नु।
हरेक समस्याको समाधान गर्नको लागि तपाईँ आउनुभयो, विनोद श्रेष्ठ आउनुभयो काठमाडौँ क्षेत्र नम्बर 10 मा।
त्यस कारणले त्यही भएर भन्छु, म फेरि पनि भन्छु, सुन्छु, गर्छु, गरिरहन्छु, तपाईँको जीवनलाई बदल्ने प्रयत्न गरिरहनेछु।
हस्, यो एबिसी वाचको लागि निर्वाचन विषयमा जुन समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै शुभकामना छ।
धन्यवाद। धन्यवाद तपाईँलाई पनि। अब यो तपाईँको विशेष कार्यक्रम मार्फत मैले मेरा मतदाता समक्ष र देशका सबै जनता समक्ष आफ्नो केही कुरा राखिदिनु भएकोमा तपाईँहरू सबै परिवारलाई धन्यवाद दिँदै तपाईँहरूको पनि प्रगतिको शुभकामना दिन्छु। हस्, धन्यवाद, नमस्कार।
हस्, कार्यक्रम एबिसी वाचमा आज हामीले नेकपा एमालेका काठमाडौँ क्षेत्रमा 10 का उम्मेदवार हुनुहुन्थ्यो विनोद श्रेष्ठ, उहाँसँग उहाँको उम्मेदवारी किन र के का लागि एजेन्डाहरू के के बनाउनु भएको छ र उहाँले चुनाव जितिसकेपछि उहाँले आफ्नो क्षेत्रको विकासको लागि के के गर्नुहुन्छ भनेर सोधीखोजी गरेका थियौँ। कार्यक्रम एबिसी वाचबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।